शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा हालसम्म ९७५ जनामा कोरोना संक्रमणको परीक्षण भएको छ, जसमध्ये ५ जनामा कोरोना संक्रमणको पुष्टि भइसकेको छ। १ जना संक्रमित उपचारपछि निको भई घर फर्किसकेका छन् भने ४ जना आइसोलेसनमा रही उपचाररत रहेको अस्पतालले जनायो। अहिले १४ जना क्वारेन्टाइनमा छन् भने २ जनाको मंगलबार गरिने पुनः परीक्षणपछि उनीहरूलाई घर पठाउने वा के गर्ने भन्ने निर्णय गरिने अस्पतालले जानकारी दियो।
अहिले पनि हाम्रो आइसोलेसनमा ४ जना बिरामी हुनुहुन्छ अनि एकजना अनि त्यसपछि १४ जना हाम्रो क्वारेन्टाइनमा हुनुहुन्छ र त्यसमध्ये २ जना चाहिँ सङ्क्रमित नै हुनुहुन्छ। सायद आज उहाँहरूको यो रिटेस्ट हुन्छ। रिटेस्ट भइसकेपछि उहाँहरूको चाहिँ यो के गर्ने भन्ने कुरा रिपोर्ट आइसकेपछि हामी उहाँलाई डिसिसन गरेर घरमा पठाउने अथवा उहाँहरूलाई चाहिँ अर्को आइसोलेसनमा राख्ने भन्ने निर्णय हुन्छ।
कोरोना संक्रमितको पहिचान गर्न परीक्षणको दायरा बढाउँदै लैजानुपर्ने टेकु अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीको सुझाव छ। हुन त यसका लागि सरकारले प्रदेशगत रूपमा कोरोना परीक्षण केन्द्रहरूको स्थापना पनि गरिरहेको छ। संक्रमित मध्ये 10 देखि 15%लाई आईसीयू अथवा भेन्टिलेटरमा राख्न पर्ने अवस्था आउन सक्ने गरी अस्पतालले तयारी गरिरहेको अस्पतालले जनायो। अन्यथा 80 देखि 85%मा सामान्य रुगाखोकी र कोरोना सम्बन्धित लक्षणहरू भएमा घरैमा सेल्फ क्वारेन्टाइनमा बसी उपचार गर्न डाक्टर राजभण्डारी सुझाउनुहुन्छ।
85% केसलाई सामान्य लक्षणहरू देखिन सक्छ। यस्ता खोकी, सामान्य खोकीदेखि लिएर ज्वरो, जिउ दुख्ने यस्ता समस्या हुनसक्छ, जुन चाहिँ साधारण घरमै बसेर पनि उपचार गर्न सकिन्छ। यसलाई खास अस्पताल बस्नुपर्ने अवस्था आउँदैन। एनपिएचएलमा मात्र यो टेस्ट हुने भएको भएर झन्डै 1275, मतलब 975 जति टेस्टहरू भइसकेको अवस्थामा अहिले 5वटा मात्र पोजिटिभ आएको छ। र अहिले सरकारले यसको टेस्टको दायराहरू बढाउनको लागि विभिन्न किसिमको प्रदेशहरूमा यस्तो सेन्टरहरू चाहिँ खोलिरहेको अवस्थामा र भोलिको दिनमा हामीले यो सङ्ख्या चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। जति सङ्ख्या बढाइयो त्यति केसहरू चाहिँ यो चाहिँ आइडेन्टिफाई हुन्छ र अहिलेसम्मको भन्नुपर्दाखेरि जति पनि हामीले आइडेन्टिफाई गरेका सबै चाहिँ यो इम्पोर्टेड केसहरू मात्रै छ र कम्युनिटी ट्रान्समिसन भएको अहिलेसम्म देखिएको छैन, त्यो नहोस् पनि।
नेपालमा चीनको वुहान सहरबाट आएका एक विद्यार्थीमा पहिलो पटक कोरोना संक्रमण भएको पुष्टि भएको थियो। उक्त संक्रमित व्यक्तिमा सुरुमा सामान्य खोकी लाग्ने लक्षण देखिएपछि स्याम्पलहरू संकलन गरी विश्व स्वास्थ्य संगठनको कोल्याबोरेटिङ सेन्टर हङकङमा कोरोना परीक्षण गरिएको थियो। प्रारम्भिक चरणमा सामान्य अवस्थामा रहेका उक्त व्यक्तिलाई 1-2 दिन घरैमा बसी अर्थात् होम आइसोलेसनमा पठाइएको थियो। अहिले आइसोलेसनमा ४ जना संक्रमित व्यक्तिहरू रहेका छन्। उनीहरूले पनि सामान्य खाना नै खाइरहेको डाक्टर राजभण्डारीले जानकारी दिनुभयो।
आइसोलेसनको कुरा गर्दै अहिले हामीसँग 5वटा छ, त्यसमा 20वटा थपेर 25वटा आइसोलेसन बनाउँदैछौँ। अहिले 3वटा आइसियु बेड छ भने हामीले 17वटा थपेर 20वटा चाहिँ आइसियु त्यो चाहिँ बेडहरू बनाउँदैछौँ। त्यसमा 10वटा भेन्टिलेटर हुनेछ र यसमा त्यस्ता प्रकारका बिरामीलाई राखिन्छ जसलाई 10देखि 15% बिरामी जसलाई अस्पतालमा राख्नुपर्ने हुन्छ र भेन्टिलेसनमा राख्नुपर्ने हुन्छ, त्यस्ता बिरामीहरूलाई मात्र हामीले सेवा दिने हिसाबले हाम्रो यो चाहिँ ह्युमन रिसोर्सेस र यो यसको चाहिँ लजिस्टिक सप्लाईहरूलाई चाहिँ हामीले ध्यान दिएका छौँ र अहिले चाहिँ एकदमै रफ्तारमा हाम्रो यो निर्माण कार्यहरू चाहिँ भइराखेको छ। चाइनाबाट आउने चिजहरूको आवश्यकता त परेको छैन। अहिलेसम्म हामीको मौजदातमा रहेका हाम्रा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू र हामी जो अरू लजिस्टिक सप्लाईहरूले चाहिँ हामीलाई पुगिराखेको छ। र यहाँलाई भन्नुपर्दाखेरि पछिल्लो समयमा हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो उहाँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी कार्यक्रम अन्तर्गत पनि वितरण गर्दै आउनुभएको छ।
कोरोना विरुद्धको उपचारका लागि सबैभन्दा पहिलो पंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू नै जोखिममा छन्। यो समयमा स्वास्थ्य कर्मीहरूले निर्भीक भई आम नागरिकको स्वास्थ्यको उपचार गर्नुपर्ने डाक्टर राजभण्डारी बताउनुहुन्छ।
उहाँ चाहिँ चाइनाको वुहान प्रान्तमै पढ्ने यो पिएचडीको स्कलर हो र उहाँ हेल्थ ओरिएन्टेड भएको हुनाले चाहिँ उहाँ जब आउनुभयो उहाँले यस्तो एक्सपोज छु भनेर भनिसकेपछि उहाँलाई सामान्य खोकीको अवस्था थियो र अस्पतालमा आउनुभयो। उहाँलाई खोकीको समस्या थियो, उहाँलाई चाहिँ एन्टिबायोटिकको साथसाथमा अन्य औषधिहरू दिएर पनि राखिएको थियो र 1-2 दिनको बसाइमै उहाँको यो कन्डिसन राम्रो भइसकेपछि उहाँलाई होम आइसोलेसनमा ल्याइ पठाइएको अवस्था हो। अब यहाँलाई थाहा छ कोरोनाको खासै औषधि चाहिँ अहिले विकास भइ नसकेको अवस्थामा उहाँलाई हामीले सामान्य औषधिहरू दिइराखेका छौँ र उहाँहरूको दुवैको समस्या त्यस्तो नभएको हुनाले चाहिँ साधारण औषधि एन्टिलर्जिन प्लस केही एन्टिबायोटिकहरू मात्र दिइराखेका छौँ। र खानेकुराको सम्बन्धमा हामीले जसरी दिनहुँ चाहिँ साधारण खानेकुरा खाइराखेका छौँ, उहाँहरूले पनि त्यही नै खानुभएको छ। यसमा विशेष केही जरुरत हुँदैन यसमा।
कोरोना विरुद्धको उपचारका लागि सबैभन्दा पहिलो पंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू नै जोखिममा छन्। यो समयमा स्वास्थ्य कर्मीहरूले निर्भीक भई आम नागरिकको स्वास्थ्यको उपचार गर्नुपर्ने डाक्टर राजभण्डारी बताउनुहुन्छ। साथै घरैमा बसिरहेका आम सर्वसाधारणहरूले पनि बेला बेलामा साबुन पानीले हात धुन, पौष्टिक आहार खाई आआफ्नो स्वास्थ्यको ख्याल गर्न डाक्टर राजभण्डारीले आग्रह गर्नुभएको छ।
चिकित्सकदेखि नर्सिङ स्टाफदेखि लिएर एउटा सरसफाइ गर्ने कर्मचारीले पनि आफ्नो जुन गाइडलाइन्सले दिएको यो पिपिई छ, त्यो पिपिई प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। स्वास्थ्यकर्मीको सुरक्षा भनेको पहिलो एउटा हाम्रो प्राथमिकता हो। एकजना सुरक्षाकर्मीलाई बचाउनु भनेको हजारजना जनतालाई जोगाउनु हो। त्यसकारण चाहिँ स्वास्थ्यकर्मीले निर्भीक नभएर एउटा प्यानिसिटी क्रिएट नगरिकन कमसेकम आफ्नो प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर चाहिँ काममा जुट्नुहोस्। तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ। घरमा आफ्नो व्यवहार परिवर्तन गर्ने, आफ्नो पर्सनल हाइजिनलाई एकदम ध्यान दिने, ह्यान्ड हाइजिन अनि त्यसपछि कफ हाइजिनलाई ध्यान दिएमा यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। जुन सरकारले अहिले गरेको लकडाउन जुन यो प्रथा छ, यो प्रथालाई एकदमै सपोर्ट गर्यो भने सबै घर बसेर चाहिँ बस्नुपर्ने हुन्छ। अन्यथा अब देखिराख्नु भएको छ विभिन्न किसिमको मिडियाले जुन इटाली, अस्ट्रेलियादेखि लिएर स्पेनमा जुन घटनाहरू घटिरहेको छ, त्यस्तो घटना नहोला भन्न सकिँदैन।
अहिले विशेष गरी विदेशबाट आएकाहरूमा कोरोना संक्रमण भेटिएको तर यहीको समुदायबाट कुनै केस नआएको टेकु अस्पतालले जनाएको छ। सामान्य रुगाखोकी लाग्ने बित्तिकै कोरोनाको त्रासबाट आत्तिहाल्नुभन्दा पनि यो समयमा घरैमा बसी आफ्नो स्वास्थ्यको उचित हेरचाह गर्न सके कोरोना संक्रमणबाट बच्न सकिने स्वास्थ्य कर्मीहरूको सुझाव छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।